माउरी के कति मात्रामा आयो र माउरी चाहिँ आएको जस्तो सङ्केत पाएको छु मैले। त्यहाँ देखिराख्नु भएको छ त्यो पारी पारी त्यो सेतो फुलेको चाहिँ कटुवास हो। ल यहाँ देखिराख्नु भएको छ। दर्शकबिन, आज फेरि नयाँ भ्लग लिएर यहाँहरूको सामु फेरि पनि म उपस्थित भइसकेको छु र आज चाहिँ माउरीले एउटा आधुनिक घारमा माउरीले घार हेर्दैछ, त्यस हुनाले म यहाँहरूलाई देखाउन लागिरहेको छु। र दर्शकबिन, यहाँ देखिराख्नु भएको छ यो चाहिँ घारमा माउरीले घार हेरिरहेको अवस्था छ। र यहाँ देखिराख्नु भएको छ अघि नै योभन्दा अझै बेसरी आएको थियो, अहिले अलिक कम मात्रै आएको छ। र यहाँ देखिराख्नु भएको छ र यो माथिकोमा पनि अलिअलि डुलिरहेको छ। यहाँ देखिराख्नु भएको छ आजको मौसम यति बेला चाहिँ घाम लागिरहेको छ, त्यस हुनाले पनि माउरी आउने सम्भावना रहेको छ। र यहाँ देखिराख्नु भएको छ। र यति बेला चाहिँ विशेष गरी जङ्गलतिरबाटै माउरीहरू आउने गर्छ। र यति बेला जङ्गलमा भएका माउरीहरू त्यहाँ बस्न अयोग्य भइसकेपछि यति बेला बर्खा पनि लगभग सकिन लागिसकेको कारणले यहाँ देखिराख्नु भएको छ माउरीले घार हेर्ने क्रम जारी नै छ र त्यस्तो बेसरी त डुलेको छैन। र यो माउरी चाहिँ कतापट्टिबाट आइरहेको छ म त्यो हेर्दैछु। र यहाँ देखिराख्नु भएको छ यो चाहिँ ठ्याक्कै यतैबाट आएको छ भन्ने त्यो पत्ता लगाउन सकिएको छैन। चाहिँ यतापट्टि राखेका सबै घारहरू खाली घार हो र त्यस हुनाले यसमा चाहिँ माउरीले घार हेर्दैछ। र यहाँ देखिराख्नु भएको छ र यो माथिपट्टिकोमा पनि अलिअलि डुलेको छ।
र दर्शकबिन, यो माउरी चाहिँ अलिक नजिकको दूरीबाट आउँदैछ भने चाहिँ घार अलिक बेसरी हेरिरहेको हुन्छ भने अलिक टाढादेखि आउँदैछ भने चाहिँ त्यो माउरीले अलिक कम मात्रै घारहरू हेरेको हुन्छ। र यति बेला यो माउरी गोलामा पनि भर पर्छ र माउरी गोला धेरै छ भने अलिक बेसरी घारहरू हेर्छ, माउरीहरू अलिक बेसरी डुलेको देखिन्छ भने माउरी गोला अलिक थोरै छ भने चाहिँ माउरी घार हेर्न पनि अलिक थोरै मात्रै आएको हुन्छ।
र यहाँ देखिराख्नु भएको छ माउरीले घार हेर्ने क्रम जारी नै छ। ल यहाँ देखिराख्नु भएको छ।
र यति बेलाको यो सिजनमा चाहिँ माउरी त्यति धेरै आउँदैन, किनकि प्रायःजसो यति बेलाको सिजनमा चाहिँ अलिक थोरै अलिक कमजोर माउरीहरू मात्रै भागेर अन्त जाने गर्छ। र यति बेलाको समयमा चाहिँ मजबुत गोलाहरू सितिमिति भागेर अन्त जाँदैन र त्यस हुनाले यति बेलाको समयमा अलिक थोरै मात्रै माउरीहरू आउने गर्छ। र यतिकै बेर भयो मैले यहाँ बसेर हेरेको, तर पनि कुन साइडबाट माउरी आएर घार हेरिरहेको छ त्यो चाहिँ पत्ता लगाउन सकेको छैन।
र यहाँ देखिराख्नु भएको छ घार हेर्ने क्रम चाहिँ जारी नै छ। र यो माथिकोमा पनि अलिअलि डुलेको छ भने तलकोमा अलि बेसरी हिँडिरहेको छ। र यहाँ देखिराख्नु भएको छ। र यो माउरी चाहिँ यताको पछाडिको साइडबाट चाहिँ घार हेर्न आएको आशंका गरेको छु, तर पनि कन्फर्म चाहिँ छैन। र यहाँ देखिराख्नु भएको छ अझै पनि घार हेर्ने क्रम जारी नै छ।
र यति बेला चाहिँ मौसम एकदमै घमाइलो मौसम भएको कारणले माउरी चाहिँ यति बेला ओहोरदोहोर गर्ने गर्छ।
र यहाँ देखिराख्नु भएको छ यतापट्टि पनि यो यति बेला जङ्गलमा चरन स्रोतहरू पर्याप्त मात्रामा भएको कारणले यसरी ओहोरदोहोर गरिरहेको छ माउरीहरू। र यहाँ देखिराख्नु भएको छ यसमा पनि सुपर सहित नै छ यसमा पनि। र माउरी यस्तो राम्रो हिँडिरहेको छ। र यहाँ देखिराख्नु भएको छ ले चाहिँ अलिक कम मात्रै माउरीले घार हेरिरहेको छ। र यहाँ देखिराख्नु भएको छ अलिअलि मात्रै डुलिरहेको छ। माउरीहरू कहिलेकाहीँ लडिरहेको पनि छ र यो दुई थरी आएर पनि हुनसक्छ। यो कि चाहिँ अलिक टाढाबाट आउनेवाला माउरी हो कि त यो थोरैवाला माउरी हो। र यहाँ देखिराख्नु भएको छ अलिअलि मात्रै डुलिरहेको छ।
ल अहिले चाहिँ म यहाँ घर आएको छु र सबभन्दा पहिला चाहिँ यो बाख्राको बच्चालाई दुध खुवाउनु पर्ने हुन्छ।
माउरीले घार हेर्ने क्रम चाहिँ एकदम घट्दो क्रममा छ, अलिअलि मात्रै डुलिरहेको छ। यो हिसाबले अब चाहिँ माउरी आउन सक्छ, तर यहाँ नआएर अन्त पनि जान सक्छ भन्न सकिन्न। र यहाँ देखिराख्नु भएको छ अलिअलि मात्रै यहाँ हिँडिरहेको छ।
लगभग एक घन्टा जति भयो यहाँ कुरेर बसेको, अझै पनि माउरी आएको छैन। र यति बेला चाहिँ माउरी आउने सम्भावना समय चाहिँ हो र यति बेला घमाइलो मौसम छ, त्यस हुनाले माउरी आउन पनि सक्छ या नआउन पनि सक्छ। त्यस हुनाले म यहाँ कुरेर बसिरहेको छु।
यहाँ देखिराख्नु भएको छ अहिले एउटा पनि माउरी छैन, सबै घार हेर्न आएको माउरीहरू सबै फर्केर गएको छ। र यहाँ देखिराख्नु भएको छ एउटा दुईटा कताकति मात्रै उडेको देखिएको छ। र यहाँ देखिराख्नु भएको छ।
र माउरी चाहिँ यताको साइडबाट घार हेर्न आएको कारणले यता आउँदैछ कि भनेर म यता चेक गर्नको लागि जाँदैछु। र यति बेला माउरीले घार पनि एकदमै कम मात्रामा हेरेको छ।
त्यस हुनाले अब चाहिँ आउने सम्भावना हो। म यहाँ माथि डाँडामा जाँदैछु र त्यहाँदेखि विभिन्न ठाउँका दृश्यहरू देख्न सकिन्छ र यो माउरीहरू पनि कतापट्टिबाट आउँछ त्यो पनि पत्ता लगाउन सकिन्छ। त्यस हुनाले म यहाँ माथि आएको छु। अहिले चाहिँ म यो हाम्रो घरभन्दा माथिपट्टिको डाँडामा आइपुगेको छु। काफलमा चाहिँ काफल फुल्दै रहेछ र त्यो काफलमा माउरीहरू बेसरी डुलेको छ। र अब चाहिँ म यतापट्टि यो माथिको डाँडामा जाँदैछु यति बेला। ल दर्शकबिन, त्यहाँ देखिराख्नु भएको छ त्यो पारी पारी त्यो सेतो फुलेको चाहिँ कटवास हो र कटवास पनि यो माउरीको लागि अति उपयोगी चरन स्रोत हो। र यहाँनिर काफलहरू पनि फुलेको रहेछ र म त्यहाँ नजिक गएर देखाउँदैछु। ल यहाँ देखिराख्नु भएको छ यो काफलमा माउरीहरू यसरी डुलेको छ। ल यो काफलमा चाहिँ पर्याप्त मात्रामा कुटोहरू पाइन्छ। ल यहाँ देखिराख्नु भएको छ। ल यतापट्टि चाहिँ सबै कटवासहरू फुलिरहेको छ। ल त्यहाँ देखिराख्नु भएको छ त्यो माथि डाँडाहरूमा। ल यहाँनिर पनि छ कटवास। ल यहाँ देखिराख्नु भएको छ यो चाहिँ कटवास हो र यहाँ चाहिँ भर्खर कटवासहरू फुल्न थालेको छ र यसमा चाहिँ पर्याप्त मात्रामा रसहरू कुटहरू पाइने गर्छ र यहाँ चाहिँ भर्खर कोपिला लाग्दैछ। ल यहाँ देखिराख्नु भएको छ, यहाँदेखि विभिन्न ठाउँका दृश्यहरू देख्न सकिन्छ। यति बेला मौसम पनि खुलेको छ। ल दर्शकबिन, अझै पनि माउरी आएको रहेनछ। म उता गएर आएँ तर पनि एउटा दुईटा भन्दा अरू डुलेको छैन। यहाँ देखिराख्नु भएको छ। म चाहिँ यत्तिका बेरसम्म कुरेर बसेँ तर पनि माउरी आएन, त्यस हुनाले म घर जाँदैछु। र यति बेला चाहिँ यो आकाशमा कुहिरो लागेको कारणले यहाँ त्यति राम्रोसँग घाम लागेको छैन। त्यस हुनाले पनि अहिले तत्काल चाहिँ माउरी आउने सम्भावना चाहिँ छैन। त्यस हुनाले म यता घर जाँदैछु। र दर्शकबिन, म त्यत्तिका बेर माउरी आउँछ कि भनेर कुरेर बसेँ, त्यस हुनाले अब माउरी आएन। त्यस हुनाले अब चाहिँ म यहाँ भात खानको लागि तयारी गर्दैछु। र अझै पनि आश मरेको छैन, माउरी आउने सम्भावना अझै पनि छ। त्यस हुनाले म यो खाना खाएर भएपछि म फेरि त्यहाँ हेर्नको लागि जानेछु। ल दर्शकबिन, मैले खाना खाएर सकिसकेँ र अहिले माउरी आछ कि आएको छैन के कसो छ म चेक गर्नको लागि यता मासतिर जाँदैछु। ल दर्शकबिन, अहिले झन् बेसरी घार हेरेको रहेछ। यो हिसाबले माउरी त आउला तर कतिखेर आउँछ भन्ने कुरा हो। र यहाँ देखिराख्नु भएको छ यति मजाले घार हेरिरहेको छ अहिले त झन्। ल अघि नै चाहिँ अलिअलि मात्रै हेरेको थियो, यो हिसाबले चाहिँ माउरी आउँछ तर अहिले चाहिँ मौसम एकदम खराब छ। र यहाँ देखिराख्नु भएको छ यति बेला चाहिँ घाम लागेको छैन र त्यस हुनाले अहिले तत्काल चाहिँ माउरी आउने सम्भावना छैन। त्यस हुनाले अब चाहिँ म गोठालो जानुपर्ने हुन्छ। ल यहाँ देखिराख्नु भएको छ अहिले चाहिँ झन् बेसरी घार हेरिरहेको छ। र आज चाहिँ गोठालो जानुपर्ने भएको कारणले अब चाहिँ बाख्रा लिएर जङ्गलतिर जानुपर्ने हुन्छ। र त्यस हुनाले त्यो माउरीको अवस्था, माउरी आउँछ कि आउन्न म साँझ देखाउने छु यहाँहरूलाई। यति बेला चाहिँ म गोठालो जाँदैछु र यतापट्टि चाहिँ पुरै हुस्सु लागेको रहेछ, यहाँ देखिराख्नु भएको छ। यता तलतिर साइडमा भने मौसम खुल्ला रहेछ भने यतापट्टि चाहिँ पुरै हुस्सु लागेको छ। अघि नै चाहिँ यता माथिपट्टि पुरै हुस्सु लागेको थियो, अहिले चाहिँ मौसम खुलेको छ। र यति बेला यो मौसम खुलेको हिसाबले चाहिँ अब त्यहाँ घरमा माउरी पनि आयो होला जहाँसम्म, किनकि अहिले चाहिँ मौसम एकदम खुल्ला भएको छ र यति बेला हल्का घाम लागिरहेको छ र भने यति बेला हुस्सु चाहिँ लागेको छैन, आकाशमा मात्रै बादलहरू लागिरहेको छ। त्यस हुनाले चाहिँ माउरी चाहिँ पक्कै पनि आयो कि भन्ने आशा छ। हेरौँ के कसो हुन्छ। ल यहाँ देखिराख्नु भएको छ, म चाहिँ यो ढुङ्गाहरू भएको ठाउँमा बसिरहेको छु र म चाहिँ यतापट्टि आउँदा प्रायः जसो यस्तै यस्तै ठाउँमा बस्न ठिक लाग्छ। ल यहाँ देखिराख्नु भएको छ उहीँ माथिसम्म चाहिँ यो ढुङ्गाहरू छ र बाख्रा चाहिँ यतापट्टि मासतिर चरिरहेको छ अनि म चाहिँ यहाँ बसिरहेको छु। ल यति बेला आकाशहरूमा मात्रै बादल लागेको छ, अहिले हुस्सु चाहिँ लागेको छैन। ल यहाँ देखिराख्नु भएको छ, यतापट्टि चाहिँ मौसम खुल्ला छ।
ल दर्शकबिन, म बाख्रा चराएर घर आइसकेको छु र बिहानसम्म बेसरी घार हेरिराखेको थियो र यति बेला माउरी आयो कि आइन म त्यहाँ हेर्नको लागि जाँदैछु र यति बेला साँझ परिसकेको छ र माउरी पनि खासै हिँडेको त छैन होला, त्यही पनि म हेर्न जाँदैछु।
ल दर्शकबिन, यहाँ देखिराख्नु भएको छ माउरी आएको हो कि होइन। यहाँ मुखमा अलिअलि दुई तिनवटा बसेको रहेछ ल यहाँ देखिराख्नु भएको छ, यो हिसाबले माउरी चाहिँ आएको हो कि जस्तो सङ्केत देखिरहेको छु मैले। र त्यस हुनाले मैले यसको ढक्कन खोलेर म चेक गर्न लागिरहेको छु। ल यहाँ अरिङ्गाल पनि लगाइरहेको छ। यो हिसाबले पक्कै पनि माउरी चाहिँ आयो होला जस्तो लागिरहेको छ। त्यस हुनाले अब चाहिँ के कसो छ त म चेक गर्न लागिरहेको छु। यो खाली घार हटाउनु पर्ने हुन्छ। ल यहाँ देखिराख्नु भएको छ, मैले ढक्कन त खोलेको छु र यो ढक्कन खोलेर पनि अझै पट्टा लागेको छैन, किनकि यतापट्टि साइडहरूमा ठाउँ भएको कारणले यहाँनिर त माउरी देखिएको छैन। त्यस हुनाले म यो बोर्ड उघारेर हेर्दैछु माउरी के कति मात्रामा आयो र माउरी चाहिँ आएको जस्तो सङ्केत पाएको छु मैले। ल यसमा त छैन त माउरी,